राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपाको जारी केन्द्रीय समिति बैठकमा 11वटा समूहद्वारा प्रतिवेदन प्रस्तुत। राष्ट्रियतामा आँच नआउने गरी अगाडि बढ्न नेतृत्वलाई सुझाव।
सरकार लोकतान्त्रिक विधिसँगै चल्नुपर्ने कंग्रेस प्रवक्ता शर्माको भनाई। पछिल्लो समय अघि बढाइएका विधेयकले लोकतन्त्र नै खतरामा परेको टिप्पणी।
काष्ठकलाबाट करोडौं आम्दानी गर्दै हिरा रत्न महर्जन। काष्ठकला सिक्न विदेशी समेत आउने गरेको महर्जनको भनाई।
चीनबाट सुरु भएको नोभेल कोरोना भाइरस 22 मुलुकमा फैलियो। चीनमा मात्र 259 जनाको मृत्यु भएको पुष्टि।
र एपीएफलाई हराउँदै मच्छिन्द्र शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा। पहिलो खेलमा थ्री स्टारले सरस्वतीलाई 4-0ले हरायो।
अब पूरा समाचार। सत्तारूढ दल नेकपा केन्द्रीय समिति बैठकमा 11वटा समूहका प्रतिवेदनहरू प्रस्तुत भएका छन्। बुधबारबाट जारी बैठकमा विभिन्न 11वटा समूहका नेताहरूले आफ्नो समूहको प्रतिवेदन प्रस्तुत गरेका हुन्। यसअघि शुक्रबार 4वटा समूहका प्रतिवेदन प्रस्तुत भएका थिए। बैठकमा पार्टीलाई एकताबद्ध बनाउनु पर्ने, एकता र एकीकरणको लय बढाउँदै लानुपर्ने, पार्टी सदस्यता नवीकरणलाई प्राथमिकता दिनुपर्ने र विदेशी मुलुकहरूसँग पञ्चशीलको आधारमा सम्बन्धहरू कायम गर्नुपर्नेमा सबै समूहले जोड दिएका छन्। त्यसैगरी नेकपाभित्र बहसको विषय बनेको एमसीसीका सम्बन्धमा पार्टीभित्र गम्भीर रूपमा छलफल गर्नुपर्ने, राष्ट्रियता र सुरक्षाका हिसाबले बलियो बनाउँदै राष्ट्रियतामा आँच नआउने गरी अगाडि बढाउनु पर्ने माग गरिएको छ। बैठकमा संवैधानिक अङ्गहरूमा नियुक्त गर्नुपर्ने र राज्य कोषबाट पेन्सन पाइरहेका व्यक्तिहरूलाई संवैधानिक निकायको नेतृत्वमा पुर्याउन नहुने माग पनि भएको छ। पार्टीका हरेक कमिटीमा महिला सहभागिता अनिवार्य गराउनु पर्ने, केन्द्रीय सचिवालय 15 सदस्य बनाएर महिला सहभागिता गराउनु पर्ने आवाज उठेको छ। यसैबीच नेकपाको बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्वको चर्को आलोचना गरेका छन्। सरकारले गरेका क्रियाकलापका कारण स्थानीय स्तरमा पार्टीको लोकप्रियता घट्दै गएको अधिकांश नेताहरूको आरोप छ।
बुधबारबाट जारी नेकपा केन्द्रीय समितिको बैठकमा शीर्ष नेतृत्वको चर्को आलोचना मात्रै भएन, सरकारले गर्ने क्रियाकलापले पार्टी नै बदनाम भएको आरोप समेत लागेको छ। गुट सञ्चालन गरेको जीवनशैली कम्युनिस्ट सिद्धान्त अनुरूप नभएको, सरकार मनमौजी रूपमा सञ्चालन गरेकाले आलोचनामा उत्रनु परेको नेताहरूको भनाइ छ।
6 महिनाभित्र को बीचमा केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने, यो 21 महिनापछि केन्द्रीय कमिटीको बैठक बसिरहेकोले यो आलोचना होइन। यो सरकार जसरी चल्यो, प्रदेश स्थानीय सङ्घीय सरकार जसरी चल्यो, पार्टीको विधि र विधान अनुसार पार्टी चलेन, यो स्वाभाविक रूपमा सचिवालय अर्थात् केन्द्रीयलाई आलोचना भन्दा पनि पार्टीलाई अझै पनि व्यवस्थित रूपमा चलाउनु पर्ने, विधि र प्रक्रिया अनुसार चल्नुपर्ने, अहिले पनि भ्रष्टाचारका कुरा होस्।
सरकारको कार्यशैलीको प्रश्न उठाउँदै गर्दा तथ्यपरक ढङ्गबाट सरकारको कमजोरीमाथि ध्यानाकर्षण समेत गराइएको छ।
विधि पद्धति पनि हो, किनभने कमीहरूका बारेमा आलोचना गरिएन र आगामी दिनका लागि केही विषयहरू प्रक्षेपण गरिएन भने अगाडि जाने बाटो चाहिँ साँघुरो हुन्छ। त्यसो भएर स्वभावैले आलोचना हाम्रा कमीहरू भए 2 वर्षसम्म आज 20-21 महिनामा केन्द्रीय कमिटीको बैठक बस्दैछौँ, एकता प्रक्रिया टुङ्गिएन, सरकारका काम प्रभावकारी भएनन्, सरकारले काम गर्दै गर्दै जाँदै बेलामा कतिपय कानुन सम्मत भए पनि नियतको हिसाबले कतिपय ठिक काम भएनन्, यति होल्डिङ्स लगायतका धेरै यी विषयहरू लगायतका यस्ता विषय त स्वभावैले उठि नै हाल्छन्।
बैठकमा पार्टीका सबै तहका नेताहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग बनाउन समेत माग गरिएको छ।
46 सालदेखि अहिलेसम्म सार्वजनिक पदमा, सार्वजनिक ओहदामा बसेका उच्च पदस्थ व्यक्तित्वहरूको सम्पूर्ण सम्पत्ति छानबिन गरेर त्यसमा चाहिँ जो भ्रष्टाचारमा संलग्न छ, जो नीतिगत वा अर्को प्रत्यक्ष, ती मान्छेहरूलाई चाहिँ दण्डित गर्ने एउटा विशेष चाहिँ आयोग बनाएर अगाडि जानुपर्छ भन्ने कुरालाई पनि हामीले उठाएका छौँ।
बैठकमा समूहगत छलफलको रिपोर्टिङ सुनाउने क्रम सकिएको छ। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेलले राजनीतिक र सांगठनिक प्रतिवेदन पेश गरेपछि समूह विभाजन गरेर छलफल गरिएको थियो। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।
नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले लोकतन्त्र विधि मात्रै नभएर संस्कृति पनि भएको बताउनु भएको छ। नेपालमा लोकतन्त्र चुनौती र अगाडिको बाटो विषयक अन्तर्क्रियामा प्रवक्ता शर्माले लोकतन्त्र विधि सँगसँगै संस्कृति पनि भएकाले त्यही अनुसार चल्नुपर्ने बताउनु भएको हो। सरकारले पछिल्लो समय अगाडि सारेका विधेयकहरूले लोकतन्त्र नै खतरामा परेको दावी गर्नुभयो।
अनि अलि अगाडिको सरकारदेखि डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँ, हवाई इन्धनमा पनि 5 रुपियाँ प्रति लिटरको दरले पैसा उठ्न थाल्यो। आज तपाईँहरू आउँदा को को कुन कुन गाडीमा चढेर आउनुभयो, अघि तिरिसक्नुभयो। यसरी उठाएको पैसा अर्बौँ पुगिसकेपछि डाक्टर स्वर्णिम वाग्ले जस्तै अरू कुनै विज्ञको टिमले दिएको कुनै कार्यदल छैन। आफैलाई लागेको प्रधानमन्त्रीजीलाई बिहानै कफी पिक्दै बोलाउनु भयो, चिनको गेजुवा कम्पनीलाई ल भनेर दिनुभयो। अहिले त्यो गेजुवालाई दिएको हो कि दिएको होइन कि कहाँ छ कि के छ कि अलपत्र अवस्थामा छ। हामीले उठाएको, तपाईँ हामीले तिरेको पैसा अलपत्र रूपमा बसिरहेछ। अहिले बुढी गण्डकी परियोजना अपारदर्शिताको शिकार भएर त्यसको भविष्यमा सङ्कट परेको छ।
कार्यक्रममा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले लोकतन्त्रलाई उन्नत बनाउन सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था लागू गर्दै जानुपर्ने बताउनुभयो। चुनाव महँगो हुँदै गएकाले भ्रष्टाचार बढेको, सत्तामा आएपछि कार्यकर्ता पोस्ने प्रवृत्ति हाबी भएकाले लोकतन्त्रमा खतरा रहेको वाग्लेको भनाइ थियो।
चुनाव असाध्यै महँगो हुँदै गएको कुरा हैन, यसले चाहिँ जुन राजनीतिलाई अलिकति भ्रष्टीकरण गरिरहेको छ, यो विनर टेक अल मेन्टालिटी हैन, अन्य विकल्पहरू कम हुँदाखेरि राजनीति अथवा सत्ताबाट च्युत हुनासाथ सब गुम्ने, सत्तामा हुँदा सबै कुरा आफ्नो सेरोफेरोमा घुम्ने, सत्ताबाट बाहिर हुँदाखेरि चाहिँ प्याक प्याक हुनुपर्ने, यस्तो अवस्थामा चाहिँ अनि राजनीति चाहिँ त्यो स्टेक्स असाध्यै हाई भएर आउँछ र त्यसले चाहिँ एकदमै यो विकृतितिर हामीलाई लगिराखेको छ।
कार्यक्रममा सहभागीहरूसँग अन्तर्क्रिया समेत गरिएको थियो। पर्यटन मन्त्री योगेश भट्टराईले चीनमा रहेका नेपाली विद्यार्थीको रेस्क्यू गर्न जहाज तयारी अवस्थामा रहेको बताउनु भएको छ। कोरोना भाइरस र यसबाट पर्यटन क्षेत्रमा परेको असरका विषयमा आज पर्यटन बोर्डमा भएको छलफलमा मन्त्री भट्टराईले चीनमा अध्ययनरत विद्यार्थीहरूलाई फिर्ता गर्न दुईवटा जहाज तयारी अवस्थामा रहेको बताउनु भएको हो। परराष्ट्र मन्त्रालयले चिनिया सरकार र दूतावाससँग प्रभावित क्षेत्रका विषयमा जानकारी दिइरहेको अवगत गराउँदै भट्टराईले अहिलेसम्म नेपाली विद्यार्थीहरू सुरक्षित रहेको बताउनुभयो। चीनको सबैभन्दा बढी प्रभावित क्षेत्र वुहानमा 190 जना नेपाली विद्यार्थी अध्ययनरत छन्।
चीनमा भएका हाम्रा नेपाली विद्यार्थीहरू सम्पूर्ण सुरक्षित छन्। उहाँहरूलाई त्यस्तो कुनै इफेक्ट देखिएको छैन, कुनै त्यस्तो सिम्टमहरू देखिएको छैन। उहाँहरूको खानपान लगायतको कुरामा सरकारले सम्पूर्ण ध्यान दिएको छ, युनिभर्सिटीले ध्यान दिएको छ।
बाहिर फैलाइए जस्तो भयावह अवस्था नभएकोले चिनिया अधिकारीहरूले आफूहरूलाई विश्वस्त बनाएको उहाँले बताउनुभयो। नेपाल आउने पर्यटक र आउन चाहने पर्यटकहरूलाई नेपाल सुरक्षित र ठिक छ भन्ने सन्देश प्रवाह गर्न पनि उहाँले सबैमा आग्रह गर्नुभएको छ।
चीनको वुहान राज्यबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वका विभिन्न देशमा फैलिएपछि चितवनको भरतपुर अस्पतालले पनि उच्च सतर्कता अपनाएको छ। अस्पतालले शंकास्पद बिरामीको उपचारका लागि छुट्टै कक्ष बनाएको छ। अस्पतालमा कोरोना भाइरसका शंकास्पद बिरामीको उपचारको लागि 5 शैय्याको छुट्टै कक्ष बनाइएको हो। शंकास्पद बिरामीलाई परीक्षण गरी उपचार गर्नको लागि आइसोलेसन वार्ड खडा गरिएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। अस्पतालले विशेषज्ञ चिकित्सक डाक्टर प्रमोद पौडेल र कल्याण सापकोटालाई कक्षको जिम्मेवारी दिएको पौडेलले बताउनुभयो। कुनै बिरामीमा कोरोना भाइरसको संक्रमणको आशंका लागेमा नमुना संकलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाउने व्यवस्था मिलाइएको छ। आज अकुपाई टुडिखेल अभियान अन्तर्गत विगत 3 महिनामा भएका प्रगतिहरूको बारेमा जानकारी दिइएको छ। विगत 3 महिनामा भएका उपलब्धि र अब अभियानले गर्ने कार्यक्रमहरूको बारेमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको थियो। अभियानका प्रवक्ता सञ्जय अधिकारीले अभियान सुरु गरेको 3 महिना बिते पनि सोचे जस्तो प्रगति हुन नसकेको बताउनुभयो। आगामी हप्ता महानगरपालिकाको कार्यालयमा गएर अनुगमन प्रतिवेदन कार्यान्वयनका लागि दबाब दिने, वन तथा वातावरण मन्त्रालयमा गएर टुडिखेललाई संरक्षित क्षेत्र घोषणा गराउने लगायतका कार्यक्रम गरिनेछ।
अब हामी यो 23 गते जुन खुला मञ्चको यो ओभरअल अकुपाई टुँडिखेलको कार्यक्रम सुरु भएको थियो, त्यही अकुपाई टुँडिखेलको कार्यक्रमकै लागि भनेर दबाब दिनको लागि जुन अन्तिम दिन पनि हो, त्यो दिन हामी सबैजना महानगरपालिकामा गएर यो जुन अनुगमन गरेको थियो त्यो अनुगमन प्रतिवेदनलाई पहिला सुरु तुरुन्तै लागू गर्नको लागि हामीले पहिला प्लान गरेका छौँ। त्यसपछि गएर हामी वन तथा वातावरण मन्त्रालयमा गएर यसलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गराउन जानेछौँ र सहरी विकास मन्त्री लगायत अरू मन्त्रीहरूलाई भेट्ने कार्यक्रम छ। र
वीर अस्पतालका पूर्व निर्देशक भूपेन्द्र बस्नेतले 2072 सालमा भूकम्पको समयमा धेरैको आश्रयस्थल टुँडिखेल भए पनि अहिले त्यस्तो अवस्था नरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
अस्पतालको एउटा बिल्डिङ त पछाडि भत्कियो, अहिले त्यहाँ जाइकाले एउटा बिल्डिङ बनाइदिएको छ। यो अगाडिको बिल्डिङ पनि हल्लिया थियो, ट्रमाको नयाँ बिल्डिङ चलेको थिएन, हामीले अस्पतालै पुरा त्यहाँ सारेका थियौँ, हामी त्यहाँ काम गर्थ्यौँ। त्यो बेला एउटा पार्ट अफ हस्पिटल चाहिँ यही टुँडिखेलमा टेन्ट टाँगेर बनाइएको थियो। पुरा यो काठमाडौँको वरिपरिको यो क्षेत्रका जनताहरू यहाँ आएर बस्नु भएको थियो। आम नागरिकलाई यसले भुइँचालोको बेला बस्ने ठाउँ प्रोभाइड गरेको थियो।
अभियानले प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका विभिन्न समितिमा गई टुँडिखेलको संरक्षण गर्न सरकारलाई निर्देशन दिन लगाउने आगामी योजना पनि घोषणा गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले देश र जनतालाई झुक्क्याएर अबको राजनीति अघि नबढ्ने बताउनु भएको छ। आज चुनदेवी क्षेत्र विकास समितिको भवन उद्घाटन तथा वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री पोखरेलले जनप्रतिनिधिहरूले जनताको सल्लाह र सहयोगमा सर्वमान्य विकास निर्माणको काम गर्नुपर्ने बताउनुभयो।
म अहिले पार्टीको मान्छे छु, पार्टीको एकदम रङ्ग लगायो, अनेक ढङ्गले काम गर्ने मान्छेहरू पनि हुन्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि नामबाट आउने जनतालाई ठग्ने, ढाँट्ने, जनताको सम्पत्तिलाई लुट्न खोज्ने त्यस्ता प्रवृत्तिहरू, पात्रहरू देखियो भने ती जुनसुकै ठाउँबाट आउन्, त्यसलाई खबरदारी गर्नु जरुरी छ।
मन्त्री पोखरेलले देश, समाज र जनताको लागि राम्रो काम गर्ने जोसुकै भए पनि खुलेर प्रशंसा गरी विकासलाई अघि बढाउनु पर्ने पनि बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले समाजमा विकृति विसङ्गति बढ्दै गएकाले सभ्य समाज निर्माणका लागि धर्म र संस्कृति संरक्षण गर्नुपर्ने बताउनु भएको छ। 90% जनता ओमकार परिवारका हुँदा समेत नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै कोइरालाले जनताको इच्छानुसार राजनीतिक दलले चल्नुपर्ने बताउनु भएको छ। भारद्वाज गोत्रीय दूत पोखरेल प्रतिष्ठानको आयोजनामा चितवनको भरतपुरमा माघ 11 गतेदेखि सञ्चालन गरिएको बृहत धन धन्याञ्चल महायज्ञको समापनमा कोइरालाले हामीले हाम्रो धर्म संस्कृतिलाई बचाउने काम गर्नुपर्ने बताउनुभयो।
र संस्कृतिलाई हामीहरूले बचाउन सकेनौँ भने हामी सभ्य समाजमा परिणत हुन सक्दैनौँ। सभ्य समाजमा परिणत हुन सक्दैनौँ भने अहिलेको सरकारले भनेको सुखी र समृद्ध नेपाल पनि बनाउन सक्दैन।
3 करोड रुपैयाँ आर्थिक सङ्कलन गर्ने लक्ष्यसहित सञ्चालन गरिएको महायज्ञबाट भएको आम्दानीले देवघाटमा प्रतिष्ठानको केन्द्रीय कार्यालय निर्माणसहित भारद्वाज ऋषिको आश्रम र धार्मिक पुस्तकालय निर्माण गरिने जनाइएको छ।
जनता समाचारमा अब सकारात्मक सोच।
रोजगारीका लागि वर्षेनी लाखौं युवा बाहिरिरहँदा हामीले भने आजको सकारात्मक सोचमा यस्ता एक पात्रलाई भेटेका छौँ जसले स्वदेशमै हस्तकलाको माध्यमबाट आर्थिक उपार्जन मात्रै होइन विदेशसम्म पहिचान बनाउन सफल हुनुहुन्छ। काठमाडौँको बसन्तपुर पछाडिको ठमेल गल्ली, काठका हस्तकलाको सानो सोरुम हिरा आर्टिस्टिक वुड कार्भिङ, जसमा अहोरात्र खटिरहने हिरारत्न महर्जन। काठमा बुट्टा कुन्द्नु महर्जनको पुर्ख्यौली सिप थियो। उनी जसै सिपमा पोख्त हुँदै गए नेपाली काष्ठकला विश्वमै छुट्टै पहिचान बोकेको कला हो भनेर बुझ्ने मौका पनि मिल्यो र व्यावसायिक काष्ठकलामा हात लम्काए।
व्यावसायिक रूपमा तपाईँको पछि चाहिँ सोचेन, यो पढ्दै पढ्दाखेरि पढ्दैमा पढ्दैछ, तपाईँको काम पनि गर्दाखेरि व्यावसायिक रूपमा खासै सोचेन। पहिला फेरि यसको चाहिँ तपाईँको ह्यान्डिक्राफ्टहरूको, नेपालको ह्यान्डिक्राफ्टहरू त्यतिको भविष्य यो होला भनेर त्यतिको सोचेको छैन। अरू अरू काम गरेँ, यो थाङ्का लेख्ने काम गरेँ, अर्को तपाईँको मेटलको काम गरेँ, चाँडीको काम गरेँ, धेरै काम गरेँ। पछि चाहिँ फेरि यो थोरै लगानीमा तपाईँको यो हाम्रो काष्ठकलामै काम गरौँ भने काष्ठकलातिरै फेरि फर्केँ।
आफ्नो सिपलाई व्यावसायिक रूपमा अगाडि बढाउँदै जाँदा आर्थिक उपार्जनको बलियो आधार त बन्यो नै, देश विदेशमा पहिचान बनाउने अवसर पनि मिल्यो महर्जनलाई। अहिले उनी सयौं सङ्घ संस्थामा प्रशिक्षकको रूपमा काष्ठकला सिकाउन पुग्छन्। हजारौं कलिला स्कुले हातहरूले उनको कला अनुसरण गरिसकेका छन्। अनि त्योभन्दा घतलाग्दो कुरा त दैनिक जसो विदेशी नागरिक आइपुग्छन् उनी कहाँ काष्ठकला सिक्न। व्यावसायिक रूपमै सिकाउँछन् उनी विदेशी पाहुनालाई। कतिपयले त काममा धैर्यता राखेर नेपालसँगै साइनो गाँस्न पनि पुगिसकेका छन्।
नेपालको यो काष्ठकला तपाईँको सबै मठ मन्दिरहरूमा, तपाईँको पातीपौहरूमा अनि यो काठमाडौँ भक्तपुर दरबार स्क्वायरहरूमा तपाईँको बढी जस्तो पाउँछ। अनि विदेशीहरू हाम्रो नेपालमा घुम्न आउनुहुन्छ, उहाँले यो काष्ठकला देखिसकेपछि उहाँले चाहिँ बढी इन्ट्रेस्टिङ हुन्छ। अनि इन्ट्रेस्ट भएपछि यो हातले बनाएको ह्यान्डिक्राफ्टहरू हो कि होइन भनेर अनि उहाँले चाहिँ 1 घन्टा 2 घन्टाको लागि तपाईँको ट्रेनिङ लिन आउनुहुन्छ। अनि उहाँहरू चाहिँ बढी इन्ट्रेस्टै गर्नुहुन्छ तपाईँको।
12 जना स्टाफसहित ललितपुरको बुङमती, काठमाडौँको बसन्तपुर, पोखराको विन्ध्यावासिनीसम्म आफ्नो व्यवसाय विस्तार गरिसकेका छन् हिरारत्नले। 25 वर्षको यात्रामा काठको काम गर्दा धेरै उतार चढावहरू आए। स्थायी रूपमै प्रशिक्षक बन्न धेरै मुलुकले नबोलाएका पनि होइनन्, तर परिश्रमी हातहरूले कहिल्यै विश्राम लिएनन्। आफ्नै मेहनतमा विश्वास गर्ने हिरा सधैँ अरूको प्रेरणा बनिरहे।
हाम्रो घर नजिकै उहाँले सिकाउन जानुहुन्थ्यो, त्यहाँ यस्तै ढोकाहरू पनि गर्नुहुन्थ्यो। अनि उहाँले गरेको देख्दाखेरि अनि यस्तो हामीले पनि गर्नु मिल्छ भन्दाखेरि उहाँले हुन्छ गर्नु भनेर अनि पसलमा आयो, एक दुई दिन हेऱ्यो। अनि पहिला त नगरौँ जस्तो लागिरहेको थियो, यतिले के गरौँ के होला जस्तो लागिरहेको थियो, तर बिस्तारै गर्दाखेरि उहाँले नै सिकाएर अहिले जे होस् उहाँले नै उ गर्नुभयो।
मासिक रूपमै लाखौंको आम्दानी अनि स्वदेशदेखि विदेशसम्मको पहिचान, काष्ठकलामा निरन्तर लगाव, यस्तै उद्यमी हातहरू जसले आज नेपाललाई विश्वमै कलाको देश भनी गौरव गर्न लायक बनाएका छन्। के उनीहरू नेपाली कला क्षेत्रका सच्चा हिरा होइनन् र? क्यामेरामा साजन थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपालमा किताब पढ्ने संस्कार दिन प्रतिदिन बढ्दै गएको छ, तर नयाँ पुस्ता भने शैक्षिक पाठ्य पुस्तकमा मात्र केन्द्रित हुने गरेकाले उनीहरूमा बाहिरी ज्ञान अभाव रहेको सरोकारवालाहरूको भनाइ छ।
किताब यात्रा फाउन्डेसनले आयोजना गरेको किताब जात्रा 2020मा सहभागी लेखक तथा अभिनेता हरिवंश आचार्य केही वर्ष पहिलेसम्म पठन संस्कृतिको विकास नभएकोमा अहिले भने त्यसको ठिक विपरीत अवस्था रहेको बताउनुहुन्छ। पठन पाठन संस्कृतिले व्यक्तित्व विकास गर्ने र असल किताबले भविष्य उज्जवल बनाउने उहाँको भनाइ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको उदाहरण दिँदै आचार्यले कुनै किताब र लेखन कहिल्यै पुरानो नहुने तर्क गर्नुहुन्छ। बरु लेखकको लेखन शैलीबाटै किताबको मूल्याङ्कन हुने उहाँको भनाइ छ।
पहिले पहिले चाहिँ किताब चाहिँ अलि ट्रेडिसनल खालको मान्छेहरूले पुराना पुस्ताहरूले मात्रै किताब पढ्ने चलन थियो, तर अब अहिले चाहिँ नयाँ पुस्ताले चाहिँ किताबहरू पढ्न थाल्नुभएको छ र किताबको संस्कृति नेपालमा दिन प्रतिदिन बढ्दैछ।
प्राज्ञ तथा लेखक सरुभक्त अहिले धेरैजना ज्ञान, दर्शन र विज्ञानबाट पीडित रहेको बताउनुहुन्छ। त्यसबाट बाहिर निस्केर मौलिक चिन्तन गर्न नसक्नु अहिलेको सबैभन्दा जटिल समस्या रहेको उहाँको बुझाइ छ। सीमित वैचारिक घेरा र साँघुरो चिन्तनबाट अतिरिक्त मौलिक साहित्य सृजना गर्न नसक्ने उहाँको ठम्याइ छ। मौलिक सृजनाको अभावमा पाठकको विश्वास जित्न नसकिने लेखक सरुभक्तको दावी छ।
बालककालमा मैले सुनेका रामायण, महाभारत, धम्मपद, बुद्धका उपनिषदहरू, यस्ता धेरै चिजहरू र पछि साहित्यमा परेका विभिन्न ज्ञान विज्ञानका कुराहरू, हामी एक यस्तो किसिमको ज्ञान विज्ञानको एउटा वातावरणमा छौँ जसबाट हामी बाहिर निस्केर कुनै एउटा मौलिक चिन्तन गर्न सकिरहेका छैनौँ।
नेपालमा बढ्दै गएको पाठक संख्या र हुर्कँदै गएको पठन संस्कृतिले पुस्तक व्यवसायमा आशा गर्ने आधार बनेको व्यवसायीहरूको भनाइ छ। किताब जात्रा 2020 का आयोजक तथा वितरक किताब यात्राका अध्यक्ष ऋषिराम अधिकारी राम्रो प्रवर्धन गर्न सके नेपालमा किताबको बजार आशलाग्दो रहेको बताउनुहुन्छ।
र त्यसको साथसाथै नेपालमा चाहिँ उद्यमशीलताको लागि चाहिँ काम गरिरहनु भएका जुन व्यक्तिहरू हुनुहुन्छ, जुन साथीहरू हुनुहुन्छ, युवाहरूले जस्तो नेपालमै काम गर्नुपर्छ भनेर जसरी काम गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ स्टार्टअप एक्जिबिसन भनेर हामीले स्टलहरू मेन्टेन गरेर चाहिँ उहाँहरूको चाहिँ प्रडक्टहरू, सर्भिसहरू हामीले चाहिँ सो गरिरहेछौँ।
व्यवसायीहरूका अनुसार नेपालको किताब बजार केही सहरमा मात्र सीमित छन्। त्यसैले किताबको बजारलाई गाउँ गाउँसम्म पुर्याउन आवश्यक रहेको उनीहरूको भनाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ उमा अधिकारी, काठमाडौँ।
यसैबीच किताब जात्रा 2020मा सहभागी केही विद्यार्थीलाई हामीले सोधेका छौँ, पाठ्य पुस्तकको साथमा बाहिरी पुस्तक पढ्न किन आवश्यक ठान्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
जेनेरेसनलाई चाहिँ इन्फोर्स गरेर चाहिँ रिडिङ कल्चरतिर लाने हो भने कम्तीमा एक घन्टा पनि उनीहरूलाई चाहिँ एक्स्ट्रा बुकतिर दिने हो भने, आफ्नो स्कुल कलेजको बुक बाहेक चाहिँ एक्स्ट्रा बुकहरूमा पनि उनीहरूले टाइम दिनु लगाउने हो भने चाहिँ रिडिङ कल्चर बिस्तारै माथि उठ्न सक्छ जस्तो लाग्छ।
बुक पढ्दा अलिकति समयको सदुपयोग पनि हुने, अनि यो पढ्दा आफूमा अलि सन्तुष्टि पनि हुने, अनि योबाट धेरै कुरा जानकारी लिन सक्ने, फेरि फेरि पनि हेर्न सकिने हुन्छ। त्यही भएर बुक पढ्नु जरुरी छ।
पढ्दाखेरि पनि आफूले पनि आफ्नो जीवनलाई पनि त्यही अनुसार अलिकति आफूले केही राम्रो गर्न सकिन्छ कि, केही नयाँ ज्ञान लिन सकिन्छ कि भनेर पनि थाहा हुन्छ।
किताबी ज्ञान लिएर मात्र पनि हुँदैन, कोर्स कन्टेन्टभित्र मात्र बसेर भएन कि अब यो विभिन्न यो साहित्य भयो होइन, विभिन्न लेखहरू बायोग्राफीहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ होइन। त्यसबाट चाहिँ हामीले एक्स्ट्रा नलेजहरू जस्तै अब के भइरहेछ त्यस्तो विभिन्न स्टोरीहरूको बारेमा त्यो निबन्धहरू भयो होइन, बायोग्राफी पढ्दाखेरि हामीले धेरै कुरा चाहिँ सिक्न सक्छौँ।
बुकहरूमा चाहिँ कसैले कुन थिमले लेखेको हुन्छ, कसले के सोचेर लेखेको हुन्छ, एउटा कन्टेन्टको बारेमा, जस्तो यही भनौँ न, this is marketing लेखेको बुक छ भने चाहिँ अब यसमा मार्केटिङको बारेमा कसैले पढ्न खोज्ने मान्छेहरूले त्यो बारेमा बुझ्न पाइयो। किताबको त अब स्पेसिफिक जे पढाउन खोजेको हो त्यो मात्र हुन्छ, बाहिरी किताब उसले चाहिँ एक्स्ट्रा ज्ञान दिन्छ भनौँ।
मुलुक संघीय संरचनामा रूपान्तरण भएसँगै नेपाली सेनाले पनि समावेशीकरण र समान अधिकारको सिद्धान्तलाई आत्मसात गरेको छ। नेपाली सेनाको इतिहासमै पहिलो पटक महिलाहरू मात्र रहेको गोरखकाली गुल्म स्थापना गरेर सेनाले अन्तर्राष्ट्रिय अभ्यासलाई आत्मसात गरेको छ।
नेपाली सेनाले अन्तर्राष्ट्रिय अभ्यासलाई आत्मसात गर्दै विक्रम सम्वत 2060 सालदेखि महिलाहरूलाई प्राविधिकको रूपमा भर्ना सुरु गरेको थियो। महिलालाई प्राविधिकको रूपमा भर्ना गरेको सेनाले पहिलो पटक 14 वर्षपछि विधिवत रूपमा महिलाहरूलाई मात्र समेटेर गोरखकाली गुल्म स्थापना गरेको हो। 2074 साल श्रावण 1 गते स्थापना भएको गोरखकाली गुल्ममा हाल 182 जना जवान नफरी रहेका छन्। मुलुक सङ्घीय संरचनामा रूपान्तरण भएसँगै नेपाली सेनाले पनि समावेशीकरणको सिद्धान्तलाई आत्मसात गरेको गुल्मपति खत्रीको भनाइ छ।
अब यसरी लिँदाखेरि चाहिँ एक त अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले पनि महिलाहरूलाई अहिले युएन मिसनमा पनि सहभागी गराइरहेको छ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै नेपालले गर्व गर्न सक्ने स्थिति आइसकेको छ। अब त्यसपछि यो हाम्रो जुन यो गणतन्त्र पछाडिको यो समावेशीकरण अनुसार पनि यसरी छुट्टै गुल्म बनाएर सहभागी गराउँदाखेरि समावेशीकरण पनि देखिने हिसाबले पनि नेपाली सेनामा महिला गुल्मको चाहिँ स्थापना भएको।
विक्रम सम्वत 2060 सालमा नेपाली सेना प्रवेश गरी अन्य सैनिक सरह तालिम र कार्यका साथै शान्ति सेनामा समेत आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी हाल महिला गुल्ममा प्रमुखको भूमिका निर्वाह गर्दा नयाँ अनुभव भएको गुल्मपति खत्रीको भनाइ छ।
जुन अहिले नयाँ भर्ना भएको टोलीहरू म देख्छु, उनीहरूलाई देख्दाखेरि मलाई पनि खुसी लाग्छ, गर्व लाग्छ। यिनीहरू त हामी आउँदा जति गाह्रो स्थिति थियो त्यति स्थिति छैन, उनीहरू सबै बुझेर गरेर गर्नुपर्छ भन्ने भावनाको साथ आएका हुन्छन्। त्यही भएर यो चाहिँ राम्रो सकारात्मकतर्फ चाहिँ गएको छ।
अन्य गुल्म गण र पृतनाले जस्तै विशिष्ट व्यक्तिको सुरक्षादेखि सबै काम महिलाहरूबाटै गर्ने गराउने गरेको सिपाही रोशनी चौलागाईको भनाइ छ।
हामी महिला भइकन चाहिँ उपत्यका पृतनादेखिबाट जुनसुकै ठाउँबाट जुनसुकै आदेश आए पनि बाहिर पेरिमिटर पट्रोलदेखिबाट बाहिरी पट्रोल हरेक कुरा हरेक कामहरू गर्न चाहिँ सहज भइरहेछ। अरू गण गुल्मामा केटा सरायो भइकन पनि यहाँ गुल्मामा पनि हामीले सबै काम सहज तरिकाले अहिलेसम्म चाहिँ केटाहरूमा हुनुपर्ने कामदेखिबाट हरेक कामहरू हामीले महिला भइकन सहज तरिकाले गरिरहेछौँ अहिलेसम्म।
नेपाली सेना अन्तर्राष्ट्रिय अभ्यास र मुलुकको बदलिँदो परिवेशलाई आत्मसात गर्दै महिला मात्रको गोर्खाली गुल्म स्थापना गरेर इतिहास रच्न सफल भएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
निजी क्षेत्रको लगानीमा लमजुङमा निर्माण भएको रुदी खोला बी जलविद्युत आयोजनाले शनिबारबाट विद्युत उत्पादन सुरु गरेको छ। 6.6 मेगावाट क्षमताको आयोजनाको विद्युत गृह लमजुङको क्याहोलाछार गाउँपालिका 5 सिन्धीमा छ। आयोजना बिन्दवासिनी हाइड्रो पावर कम्पनीले निर्माण गरेको हो। आयोजनाबाट उत्पादित बिजुली मिजुरे डाँडा सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। 15 दिनसम्म परीक्षण प्रसारणका रूपमा विद्युत उत्पादन हुनेछ। परीक्षण प्रसारणको अवधि सकिएपछि व्यावसायिक उत्पादन सुरु हुने बिन्दवासिनी हाइड्रो पावर कम्पनीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। निर्माण सुरु भएको करिब 2 वर्षमै उत्पादन सुरु भएको उक्त आयोजनामा प्रति मेगावाट 18 करोड खर्च भएको कम्पनीका सचिव जनार्दन अर्यालले बताउनुभयो। बिन्दवासिनीले निर्माण गरेको 8.8 मेगावाटको रुदी खोला ए जलविद्युत आयोजनाले गत वर्षको चैतदेखि व्यावसायिक उत्पादन गर्दै आएको छ। 48.8 मेगावाटको खिम्ती 2 जलविद्युत आयोजनामा पनि बिन्दवासिनी समूहले लगानी गरेको छ। पर्यटन वर्ष 2020लाई लक्षित गरी सप्तरी स्थित राजविराज विमानस्थलबाट शनिबारदेखि दैनिक उडान सेवा सुरु भएको छ। बुद्ध एयरलाइन्सको 9NAJO नम्बरको विमानले दैनिक उडान सेवा सुरु गरेको हो। 2016 सालमा शिलान्यास भएर ठप्प रहँदै आएको राजविराज विमानस्थलको गत जेठमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभएको थियो। विमानस्थलको उद्घाटनसँगै श्री एयरलाइन्सले सातामा 3 दिन उडान भर्दै आएको थियो। यात्रुहरूको बढ्दो चाप तथा पर्यटन वर्ष 2020लाई लक्षित गरी बुद्ध एयरलाइन्सले दैनिक उडान सुरु गरेको हो।
बुद्ध एयरले यो धेरै पहिलादेखि नै एउटा प्लानिङ गरेर गरेको निर्णय हो यो। अब आज जुन हाम्रो प्यासेन्जरहरूको जुन भोल्युम हामीले देख्यौँ, त्यो असाध्यै हामीलाई एकदमै खुसी लागेको छ कि दुईतर्फी नै प्यासेन्जरहरू एकदम फुल अकुपेन्सीमा आउनु भएको छ।
हाललाई 2500 रुपियाँ न्यूनतम भाडा दर कायम गरेर उडान सुरु गरिएको व्यवस्थापक कटुवालले जानकारी दिनुभयो। उडान सुरु भएसँगै यहाँका यात्रु तथा व्यवसायीहरू हर्षित भएका छन्।
यो सप्तरी जिल्लाका वासीहरू निकै हर्षित छन्। लगायत यहाँका छिमेकी जिल्लाहरू उदयपुर, सिराहा लगायतका वासीहरूको लागि निकै सहज भएको छ।
1500 मिटर लामो तथा 30 मिटर चौडाइ पक्की रनवे, 60 मिटर चौडाइ तथा 90 मिटर लामो एप्रोन रहेको राजविराज विमानस्थलमा 110 मिटर लामो तथा 20 मिटर चौडो ट्याक्सीवे रहेको छ। धितोपत्र बजारमा यो साता सेयर कारोबार मापक नेप्से परिसूचक लगातार उकालो लागेको बजार पुनः 1300को बिन्दुमा पुग्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार साताभर कुल 180 कम्पनीका कुल 1,62,89,249 किता सेयर 6 खर्ब 54 अर्ब 27,86,464मा खरिद बिक्री भयो। साताको पहिलो दिन नेप्से परिसूचक झण्डै 21 अङ्कले ओह्रालो लाग्यो भने साताको अन्तिम दिन नेप्से उकालो लाग्यो। लगातार उकालो लाग्ने क्रममा रहेको नेप्से परिसूचक झण्डै 20 अङ्कले उकालो लागेको हो। स्टकका अनुसार नेप्से 19.51 बिन्दुले बढेर 1325.38मा पुग्यो। नेप्से उकालो लाग्दा कारोबार रकममा समेत उच्च अङ्कको वृद्धि भएको छ। कुल 178 कम्पनीका 46,02,001 किता सेयर 1 अर्ब 96,62,19,749 मूल्यमा खरिद बिक्री भयो। यो साता स्टकमा सनराइज बैंकका ऋणपत्र सहित 30 लाख किता ऋणपत्र सूचीकृत भएका छन्।
अब खेलकुद समाचार।
मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रको जितमा विशाल राई र रञ्जित धिमालले 1-1 गोल गरे। एपीएफका रमेश दङ्गालले 1 गोल फर्काए। रोमाञ्चक बनेको खेलको 43औं मिनेटमा रमेशको गोलबाट एपीएफले अग्रता बनाएको थियो। राजीव लोप्चनलाई पिटर सगुनले लडाएपछि पाएको फ्रीकिकमा रमेशले हेड गोल गरेका थिए। नवीन लामाको फ्रीकिकलाई रमेशले पोस्टको दिशा दिएका थिए। दोस्रो हाफमा भने मच्छिन्द्र खेलमा फर्कियो। खेलको 48औं मिनेटमा विशालले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। रञ्जित धिमालको कर्नरमा विशालले सुन्दर गोल गरेका थिए। त्यसपछि खेलको 80औं मिनेटमा मच्छिन्द्रले पेनाल्टी प्राप्त गर्यो। डिफेन्डर पिटर सगुनलाई एपीएफका खेलाडीले डिबक्सभित्र फल गरेपछि रेफ्री प्रज्वल छेत्रीले मच्छिन्द्रलाई पेनाल्टी दिएका थिए, तर रञ्जितले पेनाल्टीमा गोल गर्न सकेनन्। पहिलो प्रहार एपीएफका गोलरक्षक राजु योगीले बचाएपछि आएको रिबाउन्डमा रञ्जितले गोल गरे, जुन गोल मच्छिन्द्रको जितमा निर्णायक बन्यो। खेलमा मच्छिन्द्रका Devendra Tamang man of the match चुनिए। जितसँगै मच्छिन्द्रले 10 खेलमा 22 अङ्क जोडेको छ र मच्छिन्द्रले दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबमाथि 2 अङ्कको अग्रता बनाएको छ। 9 खेलमा आर्मीको 20 अङ्क रहेको छ। एपीएफ 10 खेलमा 5 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। यसैबीच शनिबारको पहिलो खेलमा थ्री स्टार क्लबले सरस्वती युथ क्लब विरुद्ध शानदार जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा थ्री स्टारले सरस्वतीलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। थ्री स्टारको जितमा सञ्जोग राईले ह्याट्रिक गरे। यस्तै एक गोल लालराम ब्राले गरे। पहिलो हाफ गोल रहित बराबरी खेलेको थ्री स्टारले दोस्रो हाफमा 4 गोल गरेको थियो। भारतीय खेलाडी लाल रामब्राले खेलको 49औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 57औं मिनेटमा संजोगले गोल गर्दै थ्री स्टारलाई 2-0 को अग्रता दिलाए। 60औं मिनेटमा संजोगले व्यक्तिगत दोस्रो गोल गर्दा थ्री स्टार 3-0ले अघि रह्यो। त्यसपछि खेलको 71औं मिनेटमा गोल गर्दै संजोगले ह्याट्रिक पूरा गरे। यससँगै संजोग जारी लिगमा ह्याट्रिक गर्ने पहिलो खेलाडी समेत बनेका छन्। यस्तै संजोग 2070 सालपछि ए डिभिजन लिगमा ह्याट्रिक गर्ने पहिलो खेलाडी समेत बनेका छन्। नेपाली राष्ट्रिय टोलीका स्ट्राइकर सावित्रा भण्डारी रहेको गोकुलम केरलाले भारतमा जारी हिरो महिला लिग फुटबलमा फराकिलो जित निकालेको छ। बेङ्गलोरमा शनिबार भएको खेलमा गोकुलमले ओडिसा पुलिसलाई 7-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। गोकुलमको जितमा सावित्राले ह्याट्रिक सहित 5 गोल गरिन्। यस्तै अग्बो एस्प्रेन्स र ग्रेसले 1-1 गोल गरिन्। पहिलो हाफमा 1 गोल गरेकी सावित्रा दोस्रो हाफमा ह्याट्रिक सहित 5 गोल पूरा गरेकी थिइन्। ओडिसा विरुद्ध 5 गोल गरेसँगै सावित्राले जारी लिगमा आफ्नो गोल संख्या 14 बनाएकी छिन्। सावित्रा यस सिजन सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा रहेकी छिन्। गत सिजन सेथु एफसीलाई च्याम्पियन बनाउन सफल सावित्रा यस सिजन भने गोकुलमबाट खेलिरहेकी छिन्। फराकिलो जितसँगै गोकुलमले 3 खेलमा 9 अङ्क जोडेको छ र गोकुलम लिगको शीर्ष स्थानमा रहेको छ।
अब मौसम समाचार। आज दिउँसो देशको पहाडी भूभागमा मौसम आंशिक बदली रह्यो भने बाँकी स्थानमा मौसम पूर्णतया सफा रह्यो। आज राति भने देशका पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेकपा केन्द्रीय समिति बैठकमा शासकीय स्वरूप परिवर्तनको विषयमा समेत बहस भएको छ। जारी केन्द्रीय समिति बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफलका क्रममा शासकीय स्वरूप परिवर्तनको विषयमा समेत बहस भएको हो।
पर्यटन मन्त्री योगेश भट्टराईले चीनमा रहेका नेपाली विद्यार्थीको रेस्क्यु गर्न जहाज तयारी अवस्थामा रहेको बताउनु भएको छ। कोरोना भाइरस र यसबाट पर्यटन क्षेत्रमा परेको असरका विषयमा शनिबार पर्यटन बोर्डमा भएको छलफलमा मन्त्री भट्टराईले चीनमा अध्ययनरत विद्यार्थीहरूलाई फिर्ता गर्न दुईवटा जहाज तयारी अवस्थामा रहेको बताउनु भएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले समाजमा विकृति विसङ्गति बढ्दै गएकाले सभ्य समाज निर्माणका लागि धर्म र संस्कृति संरक्षण गर्नुपर्ने बताउनु भएको छ। 90% जनता ओमकार परिवारका हुँदा समेत नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै कोइरालाले जनताको इच्छा अनुसार राजनीतिक दल चल्नुपर्ने बताउनु भएको हो। 47 वर्षको सम्बन्ध त्याग्दै बेलायत युरोपियन युनियनबाट बाहिरिएको छ। लामो बहसपछि बेलायत युरोपियन युनियनसँगको संलग्नताबाट अलग भएको हो। स्थानीय समयअनुसार राति 11 बजे बेलायत सरकारले युरोपियन युनियनबाट अलग भएको घोषणा गर्दा देशभर नै उत्सव मनाइएको छ। मच्छिन्द्र फुटबल क्लबले एपीएफलाई 2-1 गोल अन्तरले पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। यसैबीच शनिबारको पहिलो खेलमा थ्री स्टार क्लबले सरस्वती युथ क्लब विरुद्ध 4-0को शानदार जित निकालेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।